सर, यो अन्तिम लेखा परीक्षण प्रतिवेदन जो 79/80 जुन छ नि, यसमा यो पाना जुन तपाईँले देखाइरहनु भएको छ नि, यसको आफै डिस्क्राइब गर्नु के छ हेर्नु।
हजुर, यसमा के छ भने 20 लाख भन्दा कमको काम
हजुर हजुर
अब उहाँले कोटेसनमा दिनुभएछ कि पेपरमा निकालेर पुरै पेपर खरिद गरेर राख्नु भएछ, अरूलाई हेर्न दिनुभएको छैन कि
हजुर
अधिकांश एउटै कन्स्ट्रक्सन कम्पनीलाई गोल बजारको निरज निर्माण सेवा गोल बजार 7 सिराहालाई नै अधिकांश काम नगरपालिकाबाट दिइएको छ,
हजुर ए भनेपछि त्यहाँ सेटिङ छ।
सेटिङ भएको देखिन्छ। र यो काममा मेरो आफ्नो बुझाइ यो छ कि यसमा माने अनियमितता धेरै भएको रहेछ।
एउटै कन्स्ट्रक्सन कम्पनीलाई
हजुर, एउटै,
बिना सेलेक्सन होइन, मतलब आफ्नो आन्तरिक रूपमा उसको र आफ्नो सेटिङ भएपछि एउटैलाई दिइरहने।
हजुर हजुर, एउटैलाई दिइराख्ने। जस्तो कि जम्मा कामको सङ्ख्या 7वटा रहेछ, यो 7वटामा 5वटा काम एउटै निरज निर्माण सेवा गोलो बजार 7 सिराहालाई दिइएको देखिन्छ।
हजुर, 79/80
79/80।
र सबै 20 लाखभन्दा मुनिका कामहरू।
हजुर, 20 लाख मुनिका काम र एस्टिमेटेड एमाउन्ट भन्दा अलिकति मात्रै थोरै कम गरेर दिएको देखिन्छ।
हजुर,
यसबाट प्रश्न
जुन त्यो थोरै कम गरिन्छ त्यो पनि खान्छन् होइन यिनीहरूले।
होइन, त्यो त खाँदैन होइन। जस्तो कि अब 20 लाखको काम छ भने अब 19,80,000मा, 19,60,000मा, 19,50,000मा यस्तो मिलोमतोमा दिएको देखिन्छ।
हजुर।
अब यसबाट प्रश्न देखिन्छ कि उहाँहरूले यसमा धेरै सेटिङ गरेर, चलखेल गरेर आफू अनुसार नै आफू अनुकूलको नै निर्माण सेवा राखी काम दिएको देखिन्छ। अब यो त कुन कुन काम गरेछ भने हामी त फिल्डमा गएर अवलोकन गर्ने नै छौँ र त्यसबाट पनि अझ प्रश्न हुन्छ। र अर्को एउटा काम मैले यसमा यो प्रतिवेदनमा के देखेँ भने अब एक्ज्याक्ट नाम त म अब बिर्सिसकेको छु, त्यो सडकको नाम कालो पत्रो गरेको रहेछ। अब महालेखाले नै यसमा स्पष्ट भनिदिएछ यसमा अनियमितता भएको रहेछ।
हजुर, महालेखा परीक्षणको प्रतिवेदनमै छ यो अनियमितता भएको भन्ने कुरा।
हजुर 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 हजुर।
अब यो अन्तर्गत त उहाँलाई त अख्तियारले मुद्दा दर्ता गर्नुपर्ने।
अब अर्को एउटा मैले यो प्रतिवेदनमा के पाएँ भने
हजुर
जस्तो कि सुखीपुर हाई स्कुल जुन माध्यमिक स्कुल छ नि, अब त्यसमा हेडमास्टर उहाँकै आफ्नै मिलोमतोको मान्छे रहेको रहेछ।
हजुर, के नाम हो उहाँ?
उहाँको नाम सत्यनारायण यादव, सत्यनारायण यादव रहेछ।
ए, अनि त्यो मिलोमतो स्कुलको प्रशासकलाई
हजुर, हजुर हजुर। त्यसपछि पनि यसमा अब के अरे व्यवस्थापन समितिको अध्यक्ष र अरू सदस्यहरू पनि आफ्नै अनुकूल बनाउनु भएको रहेछ र विभिन्न बहाना बनाए, जस्तो कि माने उत्कृष्ट मूल्याङ्कन भएको, उत्कृष्ट यो भएको, र त्यसमा पनि यो रकम एकै सालमा कतिपटक मूल्याङ्कन गर्नुभएको रहेछ, कतिपटक उत्कृष्ट बनाउनु भएको रहेछ। अब त्यसमा पनि 8-10 वटा शीर्षक भनौँ न भौतिक पूर्वाधारको माने कामहरू दिनुभएको रहेछ। अब लाखभन्दा माथि नै रहेछ। अब एकै सालमा माने एउटै स्कुलमा माने 5वटा 6वटा 1.5 लाख 2 लाख 3 लाख 4 लाख गरी माने वितरण गर्नुभएको रहेछ।
हजुर।
अब यसमा के काम गरेको रहेछ त्यो सम्बन्धित स्कुलबाट नै थाहा हुन्छ र हामी त्यहाँ पनि पुग्छौँ र अलिकति हामी
हजुर, भर्खरै नवराजपुर स्कुलको पनि नवराजपुर गाउँपालिकाको अध्यक्ष होइन, त्यहाँको चाहिँ नीति निर्माणकर्ता विभाग प्रमुख गुरन यादव, त्यहाँको नवराजपुर स्कुलको हेडमास्टर शर्माहरू मिलेर शिक्षक नियुक्ति प्रकरणमा पैसा उठाएको समाचार आएको थियो बाहिर, सुन्नुभयो तपाईँले?
हजुर हजुर त्यो मैले सुनेको थिएन, अब हजुरबाट नै।
हजुर, भनेको मतलब जे हुन्छ सबै नगर प्रमुखकै रोबरमा हुँदो रहेछ।
हजुर
नगर प्रमुखलाई नसोधी त केही नहुने रहेछ,
हजुर
होइन? नगर प्रमुखले नै अनुमति दिएपछि कामहरू हुने रहेछ। यदि नगर प्रमुखले चाहेको खण्डमा नियन्त्रण पनि गर्न सक्ने रहेछ नि त आखिर,
सकिन्छ सकिन्छ सकिन्छ, किनभने सबै हजुरको नगर प्रमुखकै हातमा हुन्छ।
होइन?
नगर प्रमुख आफू ठिक भएपछि
अब जस्तै अहिले तपाईँ हामी अलिकति यता देखाउनु त दृश्य, अहिले हामी धनगढीमाई नगरपालिका क्रस गर्दैछौँ। यो धनगढीमाई नगरपालिका हो, होइन? अब यहाँको यो नगरपालिकामा रोडभन्दा माथि जानुभयो भने, होइन, रोडभन्दा माथि जानुभयो भने, होइन, ठ्याक्कै यो रोडभन्दा माथि जानुभयो भने 300देखि 400वटा खाल्डो छ क्या त्यो क्रसर व्यवसायीहरूको। अनि यहाँको मेयर पनि केही बोल्दैन, भित्रभित्र ल्याएको छ, गममा खाएको छ, केही बोल्दै बोल्दैन, त्यस्तो हुन्छ। अब यता देखाऊ भनेको देखाएको त्यस्तै गरेर इसारा गरिसके यता देखाऊ भने नगरपालिकाले चाह्यो भने शिक्षकले गडबडी गरेको खण्डमा शिक्षक परिवर्तन गर्न सक्छ, स्वास्थ्य प्रमुख परिवर्तन गर्न सक्छ, होइन सर? अवैध उत्खनन पनि रोक्न सक्ने रहेछ। अब यो सामान्य कुराहरू नेपाली जनतालाई थाहा छैन कि मेयरले के केसम्म गर्न सक्छ भन्ने कुरो के।
वास्तवमा भनौँ भने अब सूचना लुकाउनु सबभन्दा दुर्भाग्य त्यो हो। सूचना लुकाउनु नै यो भ्रष्टाचारको प्रथम पोइन्ट हो। अब सूचना दिँदै दिँदैन, भित्रभित्र अब उहाँहरूले के गरिराख्नु भएछ जनताहरूलाई पनि थाहा हुँदैन। अब हाम्रा जुन वडा अध्यक्षहरू जुन हुन्छ नि, निर्वाचित वडा अध्यक्षहरू, अब उहाँहरूलाई पनि बाँधेर राख्नु भएको देखिन्छ। जस्तो कि अधिकांश वडा अध्यक्षहरूलाई जुन काम दिनुभएको रहेछ वडामा, बिना एग्रिमेन्टको, बिना इस्टिमेटको काम दिइराख्नु भएछ र उहाँहरूले अब मौखिक आधारमा काम गरी पनि राख्नु भएको रहेछ। अब उहाँहरूलाई पनि बाध्यता छ, के गर्ने, विरोधमा गयो भने जुन काम गर्नुभएछ त्यसमा उहाँहरू फसिन्छ भनेर त्यसको डरले पनि उहाँहरू केही बोल्दैन र के अरे नगरसभादेखि र अरूमा पनि
अब जस्तै ठुल्ठुलो भ्रष्टाचारमा कसैले आवाज उठाउँदाखेरि ऊमाथि नै मुद्दा लागेको दर्जनौँ उदाहरण तपाईँ हामीले प्रत्यक्ष रूपमा देख्यौँ यो सरकारको नेतृत्वमा विभिन्न ठाउँमा, होइन?
जस्तो कि
अभियन्तामा माथि नै मुद्दा लाग्छ, पत्रकारले बोल्यो पत्रकार नै कुटिन्छ। यो सन्दर्भमा यो नगर प्रमुखकोसँग यति अकुत सम्पत्ति हुँदो रहेछ, होइन?
हजुर
त्यो पनि स्पेसली मधेसको ठाउँमा मैले देखेँ कि एउटा नागरिकले सूचना माग्दाखेरि मेयरले नदिँदा त्यो नागरिकले मेयरको केही बिगार्न नसक्ने रहेछ।
अब जुन अघि मैले भनेको थिएँ नि, स्कुलमा अब विभिन्न माने समयमा एकै सालमा होइन, अब सुखीपुर स्कुल भयो, अरू स्कुल जुन स्कुलमा उहाँको मिलोमतो थियो त्यो स्कुलमा भौतिक पूर्वाधारको माने विकासको नाममा अधिकांश रकम माने उहाँहरूले माने दिनुभएको रहेछ र टोटल रकम त्यो माने कति आएछ भने 5,71,88,000 जतिको आएछ।
हजुर हजुर।
त्यो रकम पनि माने के अरे
त्यसमा काम कति भएको छ, भ्रष्टाचार कति भएको छ?
त्यसमा काम भएको केही बिल भरपाई सम्बन्धित स्कुलबाट आएको रहेछ छैन र यो आधारमा के अरे महालेखा परीक्षकको यस रिपोर्टबाट बेरोजु नै देखिन्छ। अब काम भएको छ कि छैन अब त्यो हामी एक दुईवटा माने सम्बन्धित स्कुलमा गएर पनि सोध्यो भने राम्रो हुन्छ होला यो फिल्ड अब्जर्भेसनको बेलामा, र त्यसबाट हाम्रो सही तथ्य केही न केही बाहिर त आउँछ होला।
हजुर हजुर हजुर। ए, यहाँको डेटा र स्कुलको डेटा मिलाउँदाखेरि केही न केही गुचिटेर निस्किन्छ,
हजुर निस्किन्छ।
किनभने डाटा म्याचिङ हुँदैन नि त्यहाँ।
हजुर
अब हामी सुखीपुरतर्फ हामी अब यो 0 माइलभन्दा माथिको रोड है नि, यो अगाडि बढ्छौँ।
त्यसैले
हजुर, के भन्नुहुन्थ्यो इन्जिनियर साहब?
अब वास्तवमा भनौँ भने उहाँले के गर्नुपर्ने थियो भने जुन काम सुरु गर्नुभन्दा होइन सम्बन्धित माने ठाउँमा एउटा के होर्डिङ बोर्ड भन्छ त्यसमा सबै लेखेर राखिदिनु पर्ने थियो। यो माने कामको यति मिटर लम्बाइ रहेछ, यति त्यसको लागत इस्टिमेट रहेछ, र यो काम माने कोटेसनबाट हो कि उपभोक्ता समितिबाट हो होइन, र त्यो गर्दाखेरि राम्रो हुन्थ्यो र त्यो केही पनि देखिँदैन र जथाभावी रूपले नै हाम्रो यो जुन जनताको पैसा छ, त्यो जुन रकम छ त्यो खर्च भइरहेको छ।
तपाईँलाई कस्तो लाग्छ सर, अनुमानित हिसाबले पहिलो कार्यकाल 5 वर्ष होइन, दोस्रो कार्यकाल यो 5औं वर्षमा, अब यो 3 वर्ष सकिन आँट्यो होइन, यो 8 वर्षको पिरियडमा मेयर रामअवतार यादवले कति जति अकुट सम्पत्ति कमायो होला त तपाईँलाई कस्तो लाग्छ सर?
हजुर सकिन।
तपाईँको त्यो टेक्निकल माइन्डसेटले के भन्छ?
अब त्यसमा त एकछिन हामीले माने अलिकति अध्ययन गर्नै पर्छ।
हजुर
अब उहाँको माने पहिलाको कारोबार के थियो होइन, अब मेयर हुनुभन्दा अगाडि त्यसपछि के रहेछ, अब त्यसपछि हामी हेरियो भने त्यसमा त भ्रष्टाचारी त भएकै रहेछ, तर यो नीतिगत भ्रष्टाचारी भएको रहेछ।
हजुर हजुर
कुनै कुनै काम त यस्तो पनि एकजना साथीले भन्दै थियो कि काम गरेकै थिएन र थाहा पायो कि अब होइन, अब यो डाटाहरू अब विपक्षको हातमा गयो भने रातारात ढलानहरू, एउटा रोडको ढलान भएको रहेछ मोहनपुर वार्ड नम्बर 1 मा।
ए हजुर
अब त्यसपछि अरू के छ भने यस्तो सुन्नमा आएछ कि अब जुन विभिन्न ट्रेनिङहरू हुन्छ स्वास्थ्यको होइन, यो साला।
हजुर।